निर्वाचन प्रयोजनको लागि तपाईँहरूले दल दर्ता गरिसक्नु भए पछाडि अहिले विभिन्न दलहरू चाहिँ समायोजन भएर 10-12वटा दलहरू एउटै बन्ने त्यसरी अगाडि बढिराख्नु भएको देखिन्छ भने तपाईँहरू चाहिँ पहिलादेखि नै एक्लै नै लड्दै आइराख्नु भएको छ। अब तपाईँहरू बलियो हुँदै जानुभएको प्रमाणको रूपमा चाहिँ यो देखा परिराखेको छ, कसरी हेर्नुभएको छ?
अन्य राजनीतिक दलहरूले गठबन्धन गर्ने हैन, पार्टी एकीकरण गर्ने, तालमेल गर्ने भन्ने कुरा यो चाहिँ भर्खरैदेखि सुरु भएको होइन। र उनीहरूको अभियान भनेको चाहिँ हिजोको दिनदेखि नै, विशेष गरी धेरै अगाडिदेखि नै हो, यो चाहिँ सङ्गठनको स्थापना कालदेखि नै भन्दा पनि हुन्छ। र तपाईँको पहिलो संविधान सभाको निर्वाचन 2064 साल यतादेखि त झन् खुलेर नै यिनीहरूमा गठबन्धन, तालमेल, पार्टी एकीकरण जस्ता कुराहरू चाहिँ हुँदै आइरहेछ। यसको अर्थ चाहिँ हो मंगोल नेशनल अर्गनाइजेसनलाई कुनै पनि हालतमा सदनमा छिर्न दिनु हुँदैन भन्ने तरिकाले अगाडि बढेको देखिन्छ। र त्यो गर्न सकिएन भने कुनै न कुनै रूपमा मंगोल नेशनल अर्गनाइजेसन सदनभित्र छिर्न सक्छ। र सदनबाट आजसम्म त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सडकबाट आफ्नो माग र मुद्दाहरू बुलन्द गर्दै आइरहेछ। तर त्यही कुरा सडक र सदन दुवैतर्फबाट भयो भने चाहिँ शासकहरूको निमित्त चुनौती खडा हुन्छ भन्ने उनीहरूलाई छ, शासकहरूमा त्यो छ। त्यस कारणले गर्दाखेरि फेरि पनि कुनै न कुनै छिडीबाट भए पनि सदनभित्र चाहिँ मंगोल नेसनल अर्गनाइजेसन छिर्न सक्छ कि भन्ने उनीहरूलाई चिन्ता छ। र विशेष गरी यो फागुन 21 को निर्वाचनमा चाहिँ कुनै पनि हालतले छिर्छ भन्ने कुरामा शासकहरू आत्तिएको हामीले पाउँछौँ। र कुनै न कुनै एउटा उपाय निकालेर चाहिँ हैन मंगोल नेसनल अर्गनाइजेसनलाई फेरि पनि रोक्न र छेक्न सकिन्छ कि भन्ने खालको त्यो उपायको खोजीमा चाहिँ शासकहरू लागि परेको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि हामी आज मात्रै बलियो भएर उनीहरू एकीकृत हुँदै आएको होइन कि हामी हिजोकै समयदेखि नै बलियो थियौँ र बलियो प्रतिस्पर्धीको रूपमा अर्थात् प्रतिपक्षीको रूपमा चाहिँ हामी स्थापित छौँ र उनीहरूले हामीलाई जसरी भए पनि रोक्नुपर्छ भन्ने हिसाबले यो सबै गतिविधि गर्दै आइरहेका छन्। र योपालि चाहिँ हामी जसरी पनि छिर्छौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।